नमस्ते। मैले भर्खरै एउटा पुस्तक पढ्ने अवसर प्राप्त गरेँ। पुस्तक Why Men Don't Listen and Women Can't Read Maps भन्ने हो। श्रीमान श्रीमती, प्रेमी प्रेमिका सम्बन्धमा उनीहरूको मस्तिष्क नै फरक भएको कारणले, उनीहरूले अभिव्यक्त गर्ने भावनाहरू फरक भएको कारणले हाम्रा साना साना मेलमिलाप र साना तिना झगडाहरूमा यो विविधताले कसरी असर गरिरहेको हुन्छ त भन्ने विषयमा यो पुस्तक लेखिएको रहेछ। ज्यादै इन्ट्रेस्टिङ। म यसका सारांश केही कुराहरू बडो इन्ट्रेस्टिङ एउटा दुईटा तपाईँहरूलाई भन्छु है त। हाम्रो आँखाभित्र एउटा भाग हुन्छ जसलाई हामी रेटाइना भनेर भन्छौँ र यसमा प्रकृतिको रङहरू हेर्ने कोशिकाहरू हुन्छन् जसलाई हामी रड्स एन्ड कोन्स भन्छौँ। बायोलोजिकल्ली शारीरिक रूपमा महिलाहरूमा यी कोशिकाहरू पुरुषको भन्दा धेरै हुने रहेछन्। धेरै होइन, अत्याधिक धेरै हुने रहेछन्। अर्थात् महिलाहरूले पुरुषको भन्दा धेरै रङहरू देख्ने रहेछन् प्रकृतिमा। त्यति मात्रै होइन, एउटै रङको भिन्नता पनि, जस्तै उदाहरणको लागि पहेँलोमा पनि सुगा पहेँलो, फिक्का पहेँलो, गाढा पहेँलो, फरक फरक कन्ट्रास्ट पनि महिलाहरूले पुरुषको भन्दा धेरै देख्ने रहेछन्। अब यसलाई व्यावहारिक रूपमा कसरी बुझ्नु पर्यो भने, एउटा हस्बेन्ड र वाइफ सपिङमा जानुभयो अरे मानौ भने, सामान किन्दै हुनुहुन्छ, कपडा किन्दै हुनुहुन्छ भने, जस्तो 30 को कपडा किन्दै हुनुहुन्छ भने महिलाले त्यही कपडा किन्दाखेरि अत्याधिक धेरै समय लगाउँछिन्। त्यो उनले चाहेर लगाएकी होइनन्, उनले धेरै रङ देखिरहेकी छिन्, उनीसँग धेरै अप्सन छ त्यहाँ। र पुरुषले अलिक थोरै रङ र रङको भिन्नता पनि थोरै भएको हुनाले एउटा दुईटा अप्सनमै उनले सपिङ गरी भ्याउँछन्। अनि पुरुषले महिलालाई भन्न सक्छ, आफ्नो वाइफलाई वा आफ्नो प्रेमिकालाई भन्न सक्छ कति समय लगाएको तिमीले, ऊ झर्किन सक्छ यसमा। अब हामीले यो भिन्नतालाई बुझ्यौँ भने ए महिलाले अलि धेरै रङ देख्छिन्, त्यसैले सपिङ गर्दा उनलाई अलि धेरै समय लाग्छ भनेर पुरुषले बुझ्यो भने एउटा ठुलो घरको एउटा ठुलो किचलो कम हुन जान्छ। यसमा भएको अर्को एउटा रोचक तथ्य पनि म तपाईँलाई सुनाउँछु। समस्या समाधान गर्नको लागि पुरुष मस्तिष्क अलिकति बढी कम्पार्टमेन्टलाइज्ड हुने रहेछ, अर्थात् कोठा कोठा कोठामा विभाजित हुने रहेछ। अफिसको समस्या उसले एक भागमा राख्न सक्ने, साथीभाइहरूसँगको सम्बन्ध एक भागमा राख्न सक्ने, घरको समस्या एक भागमा राख्न सक्ने र छुट्टा छुट्टै यसको समाधान गर्न सक्ने रहेछ पुरुष मस्तिष्कले। यति मात्रै होइन, पुरुष मस्तिष्कले यी समस्याहरू आफूभित्रै समाधान गरिराख्ने बेलामा एक्लै आफैसँग भित्रभित्र कुरा गरेर समाधान गर्न रुचाउने रहेछ। अर्कोतर्फ यस्तो खालको कोठा कोठा भएर कम्पार्टमेन्टलाइज्ड भएर महिलाहरूको दिमाग चाहिँ नहुने रहेछ। उनीहरूले अफिसको, साथीभाइको, घरको जति पनि समस्याहरू हुन्छन् यी समस्याहरूलाई मिक्स गर्ने रहेछन्। अनि उनीहरूले फेरि भित्रभित्रै गफ गरेर आफैसँग संवाद गरेर समस्या समाधान गर्न उनीहरूलाई अप्ठ्यारो हुने रहेछ। अनि कहिलेकाहीँ याद गर्नु भएको छ, समस्या दिनभरिको समस्या बोकेकी महिलाले घरमा बेलुका आफ्ना समस्याहरूलाई एकदम धेरै सुनाको सुनाइ गर्न थाल्छिन्। अफिसमा कसैसँग कल झगडा परेको छ भने उसलाई घरमा आएर गाली गरिरहेकी हुन्छ। त्यही गाली पुरुषले पनि गरिरहेको हुन्छ, तर उसले मनमनै गाली गरिरहेको हुन्छ, मनमनै त्यो समस्या समाधान गर्ने प्रयास गरिरहेको हुन्छ। अब यदि महिलाले बाहिरको समस्याहरूलाई घरमा ल्याएर बोलिरहेकी छिन् भने पुरुषले महिलाको यो मनोविज्ञानलाई बुझेर आधी घन्टा एक घन्टा उनको हात समातेर उनको कुरा सुनिदिएको राम्रो। केही समयपछि उनले बोल्दै गर्ने बेलामा उनको समस्या उनले बोलेरै आफ्नो कुरालाई अभिव्यक्त गरेरै आफ्नो समस्याको समाधान गरिरहेकी छिन् भन्ने कुरा बुझेर उनको कुरा केही समय सुनिदिएको राम्रो। अर्कोतर्फ यदि पुरुष एकोहोरो एक्लै आफूभित्रै मनमा कुरा खेलाएर बसिरहेको छ भने महिलाले तपाईँ कस्तो इन्सेन्सिटिभ, बोल्दै नबोल्ने, कुरा नभन्ने भनेर नभनेर चिया कफी वा उनीसँग केही ड्रिङ्क्सहरू सेयर गरेर ठक्क साइडमा केही नबोलेर आधी घन्टा एक घन्टा बसिदिनु भने पुरुषको लागि त्यो हलुका हुन जान्छ। समस्याको समाधान गर्ने मस्तिष्क नै फरक रहेछ। यो कुरालाई हामीले बुझ्यौँ भने पुरुष र महिला बीचको सँगसँगै बाँच्ने पारिवारिक जीवन एकदमै सरल र सुखी हुन जान्छ। यो पुस्तकमा यस्ता धेरै तथ्यहरू छन्। भिडियो लामो हुन्छ भनेर मैले सबै कुराहरू भनिनँ। यदि घरमा साना साना कुरामा धेरै झगडा परिरहेको छ तपाईँको भने तपाईँको लागि मैले यो पुस्तक रिकमेन्ड गरेँ है। हस्, ह्याप्पी तिज।